साथीहरू नमस्ते। आज तपाईहरुलाई मैले चैतन्य लोकसेवाद्वारा तयार पारिएको एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भएको छु। ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2024बाट सम्मानित नेपाली बैंक कुन हो? Global IME Bank. Infosys Finacle Innovation Award 2024 प्राप्त गर्ने बैंक कुन हो? NIC Asia Bank. Kami Rita शेर्पाले तिसौँ पटक सगरमाथाको आरोहण गर्न सफल कहिले भएका थिए? 2081 जेठ 9 गते। 29औँ पटक चाहिँ 2081 वैशाख 30 गते सफल आरोहण गरेका थिए। मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2081 वैशाख 25 गते। नेपालमा तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सम्पन्न कहिले भएको थियो? विक्रमसम्म 2081 वैशाख 16 र 17 गते। नेपालमा क्लाइमेट प्रोमाइज जलवायु प्रतिज्ञा 2025 सुरु कहिलेदेखि भएको? कहिलेदेखि भयो? विक्रमसम्म 2081 वैशाख 30 गते। कार्बन डाइअक्साइड सबैभन्दा बढी उत्सर्जन गर्ने मुलुक कुन हो? चीन, 29%। 8000 मिटरभन्दा अग्लो हिमाल 44 पटक आरोहण गरी विश्व कीर्तिमान राख्न सफल व्यक्तिको हुन्? निर्मल पूर्जा। विश्व खुसी सूचकाङ्क 2024मा नेपालको स्थान कतिौँ रहेको छ? 93औँ। पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको थियो? 2081 वैशाख 5 गते। नेपाल र टोगाबीच दौत्य सम्बन्ध कायम कहिले भयो? 2024 मार्च 1। विश्व जैविक विविधता दिवस 2024को नारा के रहेको थियो? सबैको सहभागिता, दिगो जैविक विविधता। युइएफए युरोपेली च्याम्पियन लिग 2024को उपाधि कसले जित्यो? Real Madrid. सन् 2024मा मनाइएको विश्व वातावरण दिवसको नारा के रहेको थियो? Our land our future. Miss Intercontinental Nepal 2024को उपाधि जित्ने सुन्दरी को हुन्? आयसनोभा ढुङ्गाना। चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिजा निशुल्क गरेको छ? 2024 मे 1। सन् 2023को इन्टरनेसनल बुकर प्राइज कुन उपन्यासलाई प्रदान गरिएको हो? Time Shelter. सन् 2023को बुकर प्राइज कुन उपन्यासलाई प्रदान गरिएको हो? Prophet Song. Time Person of the Year 2023को विजेताको हुन्? Taylor Swift. सन् 2023को पुलित्जर फर फिक्सन कसलाई प्रदान गरियो? बारबरा किङसोल्भर हेमन कपरहेड उपन्यास, हर्नान डियाज ट्रस्ट उपन्यासको लागि चाहिँ पुलित्जर फर फिक्सन प्रदान गरिएको थियो। इन्टरनेसनल एमी डिरेक्टर एवार्ड 2023को विजेता 2023को विजेताको हुन्? एकता कपुर। शान्तितर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरिएको हो? नर्गिस मोहम्मदी। सन् 2023को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? फ्रान्सका मुङ्गी बावेन्डी, अमेरिकाका लुइस ब्रस, रसियाका अलेक्सी इकिमोभ। 96औँ ओस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको फिल्म कुन हो? हल्कारा। अन्तर्राष्ट्रिय तथ्याङ्क पुरस्कार 2023बाट सम्मानित हुने व्यक्तिको हुन्? कैलामपुडी राधाकृष्ण राव। सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरिएको हो? शेख मुजिबुर रहमान। मार्कोनी पुरस्कार 2023बाट सम्मानित हुने व्यक्तिको हुन्? हरि बालकृष्ण भारत। सन् 2023को बालन डिओर प्राइज कसलाई प्रदान गरिएको थियो? Lionel Messi. Miss Universe 2023को विजेता को बनेकी छन्? सेनिस पलासियोस बनेकी थिइन्। यसरी तपाईहरुको विभिन्न आयोगमा आउन सक्ने महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भएको थिएँ। एकदमै महत्त्वपूर्ण रहन्छन्। तपाईहरुले आफ्नो समयको अनुकूलता मिलाएर यी समसामयिक घटनाक्रमहरू, विषयवस्तुहरू हेरी आफ्नो परीक्षाको लागि उचित टाइम टेबल मिलाएर एकपटक अध्ययन गर्नुहुन पनि हार्दिक अनुरोध गर्दै तपाईहरु समक्ष म बिदा हुने अनुमति चाहन्छु।
हस् त, नमस्ते।